Hello guys, welcome back to new video. र सबैजनालाई चाहिँ आजको भिडियोमा स्वागत छ। हल्का सिमसिम पानी पनि परिरह, म चाहिँ टक्क लाएर अहिले क्लासतिर जाँदैछु भने यस्तै नै हो। अब म भ्लग हाल्ने कोसिस चाहिँ 100मा 100 दिन्छु भन्छु है। फेरि पानी पर्छ अनि तालमेल केही पनि मिल्दैन, न दिनको सुरुवात राम्रो न भ्लगको दिन राम्रो यार, त्यस्तै त्यस्तै हुने भयो। अहिले चाहिँ टक्क लाएर होइन म रुमबाट निस्केर हल्का एकछिन पठाउ गरेँ भनौँ न होइन। म रुमबाट निस्केको 2 बजे हो, अनि 2 बजेबाट एकछिन पठाउ सठाउ गर्दै बसेँ। मैले चाहिँ कति कमाएँ त नि पठाउनिर भन्दाखेरि खासै धेरै चाहिँ कमाएको छैन। जस कति 2 बजे 3-4 बजे 2 घन्टा मात्रै मैले पठाउ गरेँ। 2 घन्टामा त्यही 600 जति कमाएँ। त्यति नै हो आजको कमाइ चाहिँ, खासै चाहिँ कमाइएन क्या। पानी परेर पुरै आँखाभरि हानिरहेको छ, गाह्रो छ क्या बाटो काट्दा नि यार। घाम पनि लाग्यो यार, पानी नि परे। म पहिलोचोटि क्लास जाँदा नि लास्टै पानी परेको थियो क्या, त्यति बेला चप्पल लगाएको थियो भने आज जुत्ता लगाएको छु, जुत्ता पनि रुज्यो भने गाह्रो छ त। रेनकोट त छ तर खुट्टानिरको चाहिँ अलि भ्याउँदैन भनौँ न होइन रेनकोटले। जुत्ता सुत्ता पचट पुचट खरो मुखमा पानीले हाने त यार। त्यति नै हो, अलिअलि सकेसम्म मिलेसम्म म भिडियो बनाउँछु। अब ठुलै पानी परेर अब भिडियो नै बनाउन मिलेन भने त होइन म बनाउँदिनँ। खासमा क्लासमा पुग्ने भनेको चाहिँ 5 बजे हो के अरे। म हिँड्ने बेलामा 4:15 भएको थियो भने अहिले कति बजे हेरौँ न होइन। म चाहिँ बिस्तारै गएँ नि आधी घन्टामा 40 मिनटमा पुग्छु भने ठ्याक्कै 20 भएछ क्या, 4:20 भएछ। 4:20 भनेपछि कति मिनट भयो? 40 मिनटमा त आरामसँग गयो नि पुग्छ होइन। हल्का यसो यत्रो दिन कहाँ गयो, कता हरायो, भ्लग किन आएन आज होइन, गफ गाफ गर्दै राइडसँगै भ्लग पनि गइरहेको छ। ल ओहोहरू भन्दा यार यतातिर त पानी परिसकेको रहेछ क्या, बाटैभरि पुरै पानी नै पानी छ यार। ओभर स्पिड चलायो भने चाहिँ त्यही पानीले खुट्टामा लाग्न सक्छ। त्यही भएर दादा अहिले चिलमा छ, कसैले जे भने पनि दादा अहिले चिलमा छ। टिचिङ हस्पिटलबाट बालुवाटार जाने बाटो अलि ओह्रालो ओह्रालै छ क्या, जस आफ्नै तालमा हिँड्दाखेरि पेट्रोल बचाउन सकिन्छ क्या होइन। जस्ट स्टार्ट अफ गरेर हिँड्यो, स्टार्ट अफ गरेर हिँड्यो। मैले यो वायरलेस माइक युज गरेको कतिको राम्रो पो सुनिरहेको छ भोइस, त्यो हमको पता नहीं चल रहा है रे बाबा, आप लोग को पता है तो नीचे कमेन्ट करो। मैले अहिले गएन अगाडिबाट क्यामेरा राखेको छु नि त, अनि कसैले हानिदियो वा मैले हानिदियो भने चाहिँ गल्ती हेर्न अलिकति गाह्रै हुन्छ क्या। दादा अहिले चिलमा छ। मेरो भ्लग नगर्ने झन्डै 1 महिना जति भएको थियो। यो बिचमा के गरेँ कहाँ गयो भन्दाखेरि होइन, मेरो अब योभन्दा अघिल्लो पनि अघिल्लो भ्लग चाहिँ देख्न सक्नुहुन्छ। टक्क म काठमाडौँबाट चाहिँ घर गएको थिएँ क्या। अनि घर गएपछि आफ्नै पर्सनल काम पनि थियो, अनि यताउति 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 जाँदा घुम्दा काम सकाउँदा टाइम गएको थाहै नहुँदो रहेछ क्या। त्यो छोटो समयमै न के के गर्ने के के गर्ने कहाँ कहाँ जाने सबै ठाउँमा डुलियो, तर भ्लग हाल्न चाहिँ सकेन गाइस। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु भने अब चाहिँ सकेसम्म रेगुलर भ्लग आउँछ भनौँ न होइन, सकेसम्म रेगुलर भ्लग आउँछ। मेरो अब 2 महिनासम्म चाहिँ नयाँ बानेश्वरतिरकै यात्रा रहन्छ। म आउँदाखेरि यही टिचिङ हस्पिटल, बालुवाटार, नक्साल अनि बानेश्वर हुँदै जान्छु भने फेरि आउँदाखेरि त्यही रुट पर्दैन कि, किनभने अब वान साइड टु साइड होइन त्यस्तो हुन्छ नि त। त्यही भएर नि अब आउँदाखेरि अलिकति फरक बाटो पर्छ। यता त मुला पानी पो परिरहेको छ क्या हो सिमसिमे, तर भ्यू हेर्न नपाएर होइन मलाई मात्रै हेरेर अनि मेरो भोइस मात्रै सुन्दा त हजुरहरूलाई त वाक्कै ला होला है, वाक्कै पनि किन नलागोस् त होइन। आमामा सुपर बाइक भनेको त इभी स्कुटरहरूको त अहिले त पुरै मार्केट छ त। दादा अहिले चिलमा छ। अरूभन्दा म बिस्तारै हिँडिरहेको छु है, बिस्तारै हिँड्दा नि पुरै जुत्तामा पानी पऱ्यो भने त फेरि खत्तम हुन्छ त यार। अर्को जाडो महिनामा लाउने बुट छ त्यो फेरि काम छैन। ल सोल्टेको त के हो, पछाडि त पानी नै पानी पुग्यो त।
साइकल चलाउन नि मजै आउँछ यार। यो एरियानिर चाहिँ धेरै जसो सोरुम देख्न पाइन्छ क्या, सोरुम यार, यस्तो बबल मजा आउँछ सोरुम देख्दा नि। कार नकिने नै किनौँ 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 जस्तो लाग्छ क्या, तर अफोर्ड नै कर सकते रे बाबा हाम्रो। तल चाहिँ मिठो घाम लाग्यो क्या। बेलुकानिर नि हेरौँ होइन, बेलुकानिर अस्ति म आउँदाखेरि 6 बजे आएको थिएँ, 1 घन्टा मात्रै थियो क्लास। अनि त्यसपछि त बब्बाल जाम भएको क्या यार, दिमागै खराब हुने गरी यार। जाम पनि जाम त देखो रे देखो कितना भी क्या है। अब जाममा नि अहिले आइ हल्का यताउति देखाइदिउँ न, फेरि अगाडि साइलेन्सर ठोकिला यार। यता बानेश्वरनिर चाहिँ मैले खासै वान वे त देखेको छैन, तर थमेल साइडतिर चाहिँ यस्तो वान वे छ कि यार दिमागै खराब हुने। म जानुपर्ने कहाँनिरबाट हो? सुरुमा जाँदा त म्याप हेर्दै हेर्दै गएको थिएँ, किनभने अब बानेश्वरको भित्रभित्र गल्ली चाहिँ मलाई अलि अलि थाहा छैन क्या, त्यही भएर नि हो। त्यो जाममा पर्दा त अलि झ्याउै हुन्छ क्या। दादा अहिले चिलमा छ। चलो तुमने बोला लिया और हम आ लिया। ओइ खतरा इङ्ग्लिस छ त, तुमले बोला लिया और मैं आ लिया। खतराको इङ्ग्लिस छ त मेरो त यार। आ लिया, आ लिया भनेको त हिन्दी होला होइन। ल खतराको हिन्दी छ। म कहाँबाट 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 रे भित्र जानुपर्ने, मलाई बाटो बिर्स्यो भनेर मलाई एक चक्कर लगाउनु पर्छ क्या। अन्त एक चक्कर लगाउनु भन्दैन, बिस्तारै जाम कतानिर हो कि त डाइरेक्ट म सिनामङ्गलतिर जानु पर्ने। मैले बाटो बिर्सेँ क्या यार, म धेरै अगाडि पो आएँ त। उताबाट जानुपर्ने म्याकुरी, म यतै धेरै अगाडि पो आएँ त। ओ नो, दाजुले होइन उताबाट गएको भए वान वे पर्थ्यो। अनि फेरि मैले युटर्न हानेर अलिकति ब्याक आएँ। अब यताबाट भित्र छिर्नुपर्छ। मैले बिर्सिरहेको क्या, आफ्नै तालमा बोल्दै बोल्दै हिँडिरहेको, आगे कहाँबाट भित्र छिर्ने भनेर अलि ख्याल नभएर जाममा परियो, म जाममा परियो, जाममा परियो, म जाममा परियो। यहाँबाट जानुपर्ने हो। हड्डी सड्डी दुख्छ क्या यार, करक करक यार। जाममा बस्दा त होइन के क्यामेरा अफ गर्ने, के गफ लाउने। जाम यत्रो बेर भयो यार, जामै खोल्दैन त। जाम खुल जान सिमसिम, जाम खुल जान। बानेश्वरनिर अलिकति गाह्रो भनेको ड्युटी टाइममा हो कि, अस्तै जाम पर्छ यार, मलाई त वाक्कै लाग्छ यार। अस्ति एक दिनमै मिचिसकेँ म, अझै म त 2 महिना अझै आउनुपर्छ यार, आउने जाने आउने जाने आउने जाने गर्नुपर्छ। मलाई त वाक्कै लाउने भयो त यार। 2 महिना भनेको कम हो। कोही यता यता जाने कोही छ, कोही रहेछ। मलाई त होइन यस्तो कुनै बेला लास्टै डर लाग्छ क्या, एक्लै जानु पर्यो भने चाहिँ यो वान वे हो कि टु वे हो कि वान वे हो कि टु वे जस्तो लाग्छ क्या। अरू कोही पनि हिँड्दैन, एक्लै हिँड्दाखेरि त्यस्तो लाग्छ। तर पानी पनि पर्यो पर्यो, नपर्ने होइन पर्यो। दाजुको स्किल देखेर फेरि जो पाइले त फेरि सकमा खाइदिन्छ त। जस यतातिर नि फुटपार्क जस्तो बाटो क्या, फुटपार्क जस्तो बाटोहरू बनाउँदैछ। ए कर्ली कर्ली कपाल तिम्रो आँखै लजालो, माया आँखै लजालो। एक्लै हिँड्दा त होइन, आफू एक्लै बरबराउनु पर्छ यार। कुनै बेला त मलाई आफूले नै आफूलाई अरे हामी थिस, अरे हामी थिस मान्छे जस्तो लाग्छ क्या। तर कुदाउन चाहिँ ओखा नै हुन्छ, तर यसो अल्छी लागेको बेलामा होइन गफसफ गर्ने यताउति गर्ने कोही हुँदैन। त्यो बेलामा अलिकति झ्याउ लाग्छ क्या गफ गफ गर्न नपाउँदा। एक्लै त कति गफ गर्ने हो र होइन। आँखा गजलु। अब यहाँबाट म सिधा जान्छु अनि म सिनामङ्गल पुग्छु। सिनामङ्गलबाट टक्क नयाँ बानेश्वर चोक।
आँखै गजलो माया आँखै गजलो। म आउँदाखेरि यो बाटो यति जाममा परेको यार, अल्छी नै लाउँदो यार। कहाँदेखि कहाँसम्मको जाम हुन्छ यार। ट्राफिकहरू जति खटाए नि अब जाम त त्यस्तै हो। यतानिर फेरि घाम लाख त यार, मासतिर पानी परिरहेको छ। मलाई नयाँ बानेश्वरतिर आउँदाखेरि एउटा खतराको फिल आउँछ क्या, पुरो एकदम सरसफाइ छ अनि पुरै रुखै रुख छ क्या। जस त्यो भनौँ न नि त्यो हिमाली भेगतिर जाँदा जस्तो फिल हुने क्या, हल्का बाटो नि चिल्लो हुने अनि सरसफाइ अनि हरियाली देख्न पाउँदा। अब लास्ट एक ठाउँमा जाम बस्नुपर्छ, त्यसपछि I'm arrive म। ओए तर 12 सेकेन्ड 10 सेकेन्ड, तर जाममा बस्नु परिहाल्यो। 5 second 4 second. Oh no, what the hell man, जाममा परिसक्यो यार, थ्यात तरिका। आइया जाममा परिसक्यो त हामी। अब उता देखाउनु हुन्थ्यो तर उता देखाउनै मिलेन गाइज यार। ल त बल्ल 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 जाम खुल्यो जाम खुल्यो जाम खुल्यो जाम खुल्यो जाम खुल्यो। छरै छर छर मान्छेहरू उर्ला फेरि आएको देख्दा तुइङ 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 हिँड्छ यार, झ्याउै लाउँदा। I hate that person. ल म अब फाइनल्ली हुई अरे र नजिकै आइपुगेँ। नजिक आउँदा त के हुइकाउनु रहेन। आज नि छिटो आइपुगेँ म, आज नि छिटो आइपुगेँ। अब एकैचोटि बेलुकानिर।
A few moments later.
ल यता क्लास पनि सकियो, अब जान लाग्यो। अब कतिको जाम झेल्नुपर्छ त हेरौँ है त। त सर गएँ ल त सकियो भनौँ न होइन, क्लास सकियो गाइज। अब जाम कतिको पर्छ त्यो अनुसार नै म घर छिटो पुग्ने ढिलो पुग्ने म्याटर। ओए गल्लीबाट निस्केको बित्तिकै त कति लामो जाम हो यार, तर जाम पनि खुलिसक्यो रहेछ। भोलिदेखि प्र्याक्टिकल हुन्छ हाम्रो गाइज, प्र्याक्टिकल। अब प्र्याक्टिकलमा त्यस्तै त होइन, थ्योरी क्लास भन्दा त प्र्याक्टिकलमै हो क्या धेरै स्किल हुने त। मलाई भोक लाउला लाउला जस्तो भएको छ दाजी। टिकटकमा हेर्दा त यार लाजिमपाटतिर क्या मिठो मिठो खानेकुरा बनाएको देखेको थिएँ। अब त्यही साइडमा गयो भने चाहिँ अब त्यतैनिर खान्छु म, नत्र म सिधै जान्छु। तर हिजोभन्दा होइन अस्तिनिर त लास्टै जाम थियो यार, त्यस्तो चाहिँ नभइदियो हुन्थ्यो। जाममा बस्दा बस्दा म यति हप्याक भएको कि त्यो दिन कुरै नगरौँ के। अहिले चाहिँ खासै जाम छैन भनौँ नै न। केही खानु थियो सालाले त मोडिदिइहाल्यो त। तिम्रा ती मिठा पलहरू। म चाहिँ यता सिनामङ्गल हुँदै जान्छु, सिधै गयो भने चाहिँ चाबेलनिर गौशाला पुग्छ। म चाहिँ त्यतातिर नजाने, म त्यतातिर गएर मिचिसकेको, हिजै मिचेको त्यताको जाम देखेर आज म यता सिनामङ्गलतिरकै बाटो जान्छु कि। सिमसिमे पानी परेछ त यार, जाँदाखेरि पठाउ गर्नुहुन्थ्यो तर पानी परेछ, त्यो भएर नि मैले नगरेको। सो मुयाहरू देखेर आऊ म तिमीलाई लिफ्ट दिन्छु भन्न त हुन्थ्यो,